हात उठाउँदा उठाउँदै मारे?
उठाउँदा उठाउँदै मारे।
ए अँ अँ
अनिखेरि मारे। अनिखेरि मलाई पनि एक दुई थप्पड कुटे पुलिसले।
अँ बेसरी डर लाग्यो होला नि।
लाग्यो नि अब बालाई किन पालिस भनेर पुलिसले बेलुका मेलाबाट आएपछि बन्दुकै यहाँ छातीमा तेर्साइदिए।
अँ
अनि तेर्साए पनि ल हान्नु हान्नु भनेर भन्नुभयो। अब अनि त्यस्तो त्यस्तो भयो।
अँ
त्यसो गरेर हेर्नु बाबु।
ए
एका गोली हान्दा भक्क लडिहाल्यो, छातीमा हाने होइन, म हेरिराखेको छु यसो गरी।
ए
अनिखेरि त्यहाँबाट अनिखेरि अर्का गोली थप्दा त मरिहाल्यो नि के।
अनि त्यसपछिबाट के भयो त आमा मरिसकेपछि?
मरिसकेपछि यहाँ घेरेर बसे,
अँ कति आएको रहेछन् पुलिस चाहिँ?
पुलिस थुप्रै आएका थिए, यहाँ घेरेर बसे, मान्छे रुँगे, त्यहाँ तेर्साए त्यहाँ तेर्साए, अनिखेरि रुँगेर बसे।
अँ ल म यो एकदमै ऐतिहासिक ठाउँमा आएको छु। सबैभन्दा पहिलोचोटि तिनजना माओवादी चाहिँ पुलिसहरूले मारेको ठाउँ हो यो। ओखलढुङ्गा जिल्लामै पहिलोचोटि माओवादी मारिएको ठाउँ चाहिँ यहाँ हो। त्यति बेलाको समयमा चाहिँ जे होस् के भन्छ यहाँ हाम्रो आमाको घरमा खाना खाँदै गरेको अवस्थामा त्यहाँ चाहिँ जे होस् पुलिसहरूले आएर तिनजना माओवादी पहिलोचोटि मारेको एकदम ऐतिहासिक ठाउँ भएको हुँदाखेरि मैले चाहिँ भिडियो बनाएको है त। ल म यो एकदम ऐतिहासिक ठाउँमा आएको छु। ओखलढुङ्गा जिल्लामा चाहिँ पहिलोचोटि माओवादीहरू मारिएको ठाउँ होइन आमा? मारिएको ठाउँ। त्यति बेला चाहिँ हाम्रो आमा चाहिँ त्यहीँको स्थानीय आमा, अनि आमा चाहिँ घरपेटी त्यति बेलाको माओवादीलाई खानिदिएर अब आए खान्छु भने खाना बनाएर दिनु भएन होइन?
गुन्द्रुक र भात दिएको यहीँ है बाबु। ल
ए यही हो आमा, यहीँ घर थियो?
यही घर थियो, हिँड्नु न माथिबाट,
ए हिँड्नु हिँड्नु। ए घर चाहिँ यहीँ थियो।
घर यहीँ थियो।
ए एकै ठाउँमा मारे माओवादी चाहिँ आमा?
एकजनालाई कहाँ मारेर ल्याए, दुईजना यहीँबाट यहीँ मारे।
तपाईँले देख्दा देख्दै गोली हाने? ए एकजनालाई चाहिँ त्यहाँ तल कता मारेर ले?
कता मारेर ल्याए।
ए यस्तो भएछ अहिले त। यो त यो चाहिँ जिली भन्छ है। अहिले चाहिँ ओखलढुङ्गा जिल्ला खिजीदेम्बा गाउँपालिका वडा नम्बर चाहिँ के भन्छ 1। ल
मेरा छोरा छोरीको बिहा गरेको यहीँ थियो बाबु।
ए हजुर हजुर। पछि चाहिँ घर भत्केर सर्नु भएको आमा यहाँ?
यहाँ बस्दा अलिक गाह्रो अप्ठ्यारो पनि भयो। अनि
ए ज्यू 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 ज्यू।
ल यहीँ हो बाबु, यो भैँसीले हान्छ मान्छे।
ए ए ज्यू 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 यही नै हो। ए यहाँ घर थियो नि होइन?
घर थियो, यहाँ बाहिर पनि निस्केर यसरी त्यहाँनिर मारेको मान्छे।
ए कहाँ मारेको रे आमा?
ऊ त पिलो भएको ठाउँ त गाग्री भएको ठाउँ,
ए त्यो गाग्री भएको ठाउँमा चाहिँ मारेको दुईजनालाई चाहिँ तपाईँले देख्दा देख्दै मारे?
दुईजनालाई त्यहीँ मारे। त्यसमा म यहीँ घाँस झुन्डाउँदै थिएँ पाडालाई, यसै गरी यसै गरी झुन्डाउँदै थिएँ।
ए अँ अँ
भैँसी त्यतापट्टि थियो,
अँ
अनि ड्याङ्के ड्याङ हानेर मारिदियो।
त्यहाँ तपाईँको यहाँ चाहिँ घर थियो?
घर थियो, यो घरै हो,
ए यो घरै हो।
जम्मा घर हो हाम्रो।
ए अनि त्यो पनि घरै थियो त्यहाँ?
त्यहाँ माथि त्यो अर्को थियो माथि,
ए माथिल्लोपट्टि देवरको थियो।
त्यो अर्को।
त्यति बेला चाहिँ आमा एक्लै हुनुहुन्थ्यो यहाँ?
म एक्लै थिएँ, एक्लै थिएँ।
एक्लै हुनुहुन्थ्यो।
छोराछोरी जम्मै धान लाउन गएका, बा पनि धान लाउन जानुभएको, लाउन त बिटा लाउन।
अँ धान काट्नु जानुभएको? लाउ ए बिटा लाउन। अँ अँ
अनिखेरि त्यसरी अब म झोक्रा सोक्रा ल्याएर पाखी ल्याएर आउँछु भनेर भन्दा त्यस्तो भइगयो।
बिहान कति बेला आए माओवादीहरू?
9-10 बजे
9-10 बजे। बिहान 9-10 बजे। 9-10 बजे आएर आमालाई चाहिँ खानासाना बना भन्ने, अनि बनाउँदिनँ भन्नु भएन?
भने नि म भ्याउँदिनँ, म पकाउँदिनँ भने, चामलले आफै पकाउँछु भने।
अँ
अब आफै त घर छोड्न अलि अप्ठ्यारो भने मलाई अब आउँछ
त्यसपछि र खाना चाहिँ हजुरले भात बनाउनु भयो, गन्द्रुक र भात
खाएर गएँ,
गए होइन, बसेका थिए नि।
बसेँ।
अनि त्यसपछिबाट के भन्छ खाना त खाइसकेको थिएँ नि।
थिए खाइसकेका। नबस तिमीहरू हिँडिहाल पनि मैले भनेको बाबु तिनलाई।
ए
यहाँ अहिले अप्ठ्यारो पर्छ, हिँडिहाल तिमीहरू नबस भनेर भनेको। अब के
केटीहरू पनि थिए?
केटी दुई थियो कि एउटै थिए,
ए केटी चाहिँ, अरू सबै केटाहरू थिए, तर हिँड भन्दा मानेनन्।
माना नहुने धुने के के भन्दै थिए।
अँ
त्यसो भन्दाखेरि अब म अनिखेर जानु पऱ्यो, यिनीहरूको नुहाइरह्यो भने ताल लाएर हिँड्छु भनेर उ गर्दाखेरि अब आइहालेँ।
ए त्यो पुलिसले चाहिँ टाढैदेखि गोली हानेर मारेको कि झ्याप्पै यहाँ घेरा?
झ्याप्पै झ्याप्पै हिँड्ने,
ए थाहै नभएको, घेरा हालिसकेको रहेछन्।
थाहै नभएको। अनि थाहै नभएको
कतिजना थिए अरे माओवादी चाहिँ आमा?
6-7 जना कति थिए है बाबु।
6-7 जना थिए, 3जना त मारिहाले, अरू भागे, भेटेनन्।
अरू भेटेनछन् अब।
ए 2जना चाहिँ यहीँ मारे, जिउँदै समातेर मारे यहाँ।
समात्नै परेन नि, एका गोली हान्दा भक्क लडिहाल्यो, छातीमा हाने होइन, म हेरिराखेको छु यसो गरी।
ए
अनिखेरि त्यहाँबाट अनिखेरि अर्का गोली थप्दा त मरिहाल्यो नि के।
गोली चाहिँ के राइफलले हानेको कि प्यास्तलले हानेको?
खै अब त्यो चाहिँ जान्दिनँ म क्या।
ड्याङ ड्याङ पड्केको चाहिँ सुन्नुभयो? ए दुई दुईवटा गोली हानिदियो कि के हो?
होला नि बाबु, अब के
एउटा गोली हानेको चाहिँ देख्नुभयो। अनि त्यसपछिबाट के भयो त आमा मरिसकेपछि?
मरिसकेपछि यहाँ घेरेर बसे,
अँ कति आएको रहेछन् पुलिस चाहिँ?
पुलिस थुप्रै आएका थिए, यहाँ घेरेर बसे, मान्छे रुँगे, त्यहाँ तेर्साए त्यहाँ तेर्साए, अनिखेरि रुँगेर बसेँ।
अँ अँ अँ
अनि रुँगेर बस्दाखेरि अब म चाहिँ अनिखेरि नाङ्लो साङ्लो बोकेर हिँडेँ, जेसुकै गरेन भनेर ढोका पनि लाइनँ,
अँ अँ
ढोका पनि नलाइकन हिँडेँ। हिँडेपछि अनि उनीहरूको पालो बेलुका मेरो जेठी छोरी चाहिँ आएर हाम्रो मम्मी उहाँ गएका छैन मेलामा कहाँ जानुभयो भनेर भनेको थियो जेठी छोरीले।
अँ
अनि तिम्रो मम्मी त्यतैबाट मेला गएकी छन्, किन छैनन् भनेर राख्छौ भनेर भनेछन्।
अँ
अनि देखेछन् उनीहरूले कहाँ गयो भनेर हेरिरहेका छन्, कहाँ देखेछन्।
अँ
अनि बेलुका अब धानसान लिएर आयौँ, अनि यहाँ पख्न हुन्छ हुँदैन हामीले भनेर भन्यौँ। अनि पख्नु पख्नु बख्नु भनेर भन्यो। अनि त्यस्तै उस्तै गरेँ। अनि केही गरेका हुन् बाबु, अब मार्न चाहिँ यो मारेका
ए भनेपछि पुलिसले तपाईँलाई नि कुटे?
कुटे नि,
हातले कुटे कि लट्ठीहरूले कुटे?
हातले गालामा मरन्जल कुटे नि,
ए कति कुटे? धेरै कुटे कि के हो?
कुटे नि।
ए अनि पछि बुवालाई पनि कुटे?
बुवालाई चाहिँ कुट्नलाई हो बन्दुक तेर्साउँदै थिएँ।
अँ
अनि लु हान्दा मार्दा मलाई यहीँ केही हुँदैन, मार्दा यहाँ मान्छे त मऱ्यो भने म पनि मर्छु यहीँ मार्दा भनेर भन्नु बालाई चाहिँ नडराए।
अँ
अनि मार्न ओर्न सकेन।
अँ त्यसपछि यहीँ नै हेलिकप्टर लिएर लगे। ए हेलिकप्टर त उता कता गामनाङटार पो लिए भन्ने होइन?
उता माथि माथि उता डाँडामा त्यहाँ चौर थियो, त्यहीँ लगेँ।
ए उ त्यो माथि डाँडामा बोकेर पुलिसले नै। अनि माओवादीको चाहिँ अरू यहाँ के के छोडिएको थियो?
के छोडिएका जति जम्मा डराए पर्छ बाँसघाट यहाँ लगेर पुलिसले
ए झोला सोला त्यो सबै।
डराए, जम्मा डराए।
माओवादीको चाहिँ के के थियो? के के थियो?
के के थियो अब बाबु, अब पुलिसको र माओवादीको बराबरी भयो, के जान्नु हामी त। अब बन्दुकहरू लग्यो होला नि होइन,
अँ ए बन्दुकहरू पनि थियो माओवादीको त्यति बेला?
के थिए
कतिवटा थियो?
यादै गरेन नि मैले, के याद गर्नु र अब।
ए त्यही त।
के त मान्छे भए पो याद गर्छन्, मलाई के थाहा र त
माओवादीको पनि बन्दुक थियो।
के थिए।
बन्दुक चाहिँ लग्यो पुलिसले।
बन्दुक पुलिसले लग्यो होला नि, भएका अब पैसा सैसा पुलिसले झ्याप पारिहाले झोलामा भएका।
अँ अँ
अनि अब त्यस्तै उस्तै अब
अनि आमाले चिनेको माओवादी थियो कि थिएन त्यति बेला?
मैले चिनेको त मेरै भदैनी थिइन्।
भदैनी? के हो नाम?
अनिता
अनि ए अनिता। अँ अनिता के गौतम हो?
अहिले बिहा गरेर गौतम भयो कि के भएको नि, हामीसित त अब घिमिरे अनिता भन्ने।
ए अनिता घिमिरे त्यो कहाँ उहाँ पिन्ताको? ए चिनेको चाहिँ उहाँ हुनुहुन्थ्यो?
रुद्र कि बहिनी कहाँ
ए चिने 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 चिने।
अहिले त कहाँ छ अब त्यो थाहा छैन मलाई।
ए चिनेको चाहिँ उहाँ हुनुहुन्थ्यो एउटा, त्यो बेला चाहिँ कस्तो थियो आमा भन्नु त, कस्तो के भएको थियो? उहाँहरू खाना खाँदै हुनुहुन्थ्यो, तपाईँहरू पनि हुनुहुन्थ्यो कि के थियो?
म मात्रै थिएँ बाबु, म मात्रै थिएँ, अरू धानको बिटा लाउन गएका थिएँ।
ए तपाईँ मात्रै घरमा?
मेरो ठुली छोरी त सानीलाई पनि पठाएर म चाहिँ भैँसीलाई खोले पानी दिएर आउँछु भनेर म ठिक पारेँ कि।
मङ्सिर पुस महिनाको थियो के अरे?
मङ्सिरमा थियो
ए मङ्सिर कति गते थाहा छ गते?
1 गते।
ए मङ्सिर गते।
उनीलाई मात्रै लिएर आउँछु, सबै त खाजा साजा लैजा भनेर मैले ठिक पारेको थिएँ हेर्नु होइन। अनि पछि जडाङ र डुडुङ गर्दै माओवादी आए। अनिखेर अब मलाई
कति बेला आएका? बिहान कि बेलुका?
बिहान बिहान अनिखेर खाना पकाइदिनु भन्यो हेर्नु है।
बिहान। अँ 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 अँ
अनि म त खाना पकाउन भ्याउँदिनँ बाबु, म मेलामा जानु छ, म पकाउँदिनँ मलाई हामीलाई चामल दिनु पकाएर खान्छौँ भनेर भने।
ए ज्यू ज्यू। अँ
अनि त्यसो भनेपछि अब घर छोड्न भने मलाई मन लागेन हेर्नु,
अँ उनीहरूलाई मात्र छोड्नु होइन, आफ्नो घर कसरी छोड्नु होइन?
उनीहरूलाई मात्रै छोड्नु। अनि बाबु के भयो भन्दाखेरि अनि म त पकाउँदिनँ भनेर भने।
बस्नु आमा बस्नु।
अनि पकाउँदिनँ भनेपछि अब फेरि माओवादीलाई खाना पनि दिनु भन्छन्, क्या हो क्या हो यो के मार्छन् पनि भन्छन्, त्यति बेर त्यस्तो भयो हेर्नु है। अनिखेर हतार हतार गुन्द्रुक र भात पकाइदिएँ है मैले।
कतिजना थिए माओवादी चाहिँ?
माओवादी 6-7 जना थिए।
ए 6-7 जना थिए। अँ
पकाइदिएँ हतार हतार गरेर। साग टिपेर पकाउनु भन्दै थिएँ, साग साग म पकाउँदिनँ, मलाई हतार भइसक्यो भनेर अनि गुन्द्रुक उमालिदिएँ। अनिखेर भैँसीको दही थियो, त्यो दही पनि अलिअलि दिएँ। अनिखेर भात खाएँ। भात खाइसकेपछि अनि नबस है बाबु, यहाँ नबस, हिँडिहाल बाटो लागिहाल भनेको।
स्थिति ठिक छैन भन्नुभयो। अँ
भनेर भनेको। अब कोही नुहाउने भन्छन्, कोही के भन्छन्, मेरो पालो। अनिखेर ढोका लाउन ठिक्क पारेर पाडालाई घाँस जनाउँदै थिएँ, आइहाल्यो आर्मी र डाङ्गा र डुङ्गा पारिहाल्यो हेर्नु है
आर्मी कि पुलिस?
पुलिस।
पुलिस। अँ
अनि अब म त घाँस जनाउँदै पो थिएँ पाडालाई, एकैचोटि त्यसरी आएँ लु हेर्नु है। अनि म कता भाग्नु न के गर्नु न भने, भागौँ भने मैलाई मार्छन्। अनि उभिएको उभियै बसेँ म हेर्नु।
कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
घरमै थिएँ, घरमै वस्तु थिएँ।
घरभित्रै?
यसै गरी आँटी थियो, आँटीमा चढेर घाँस झुन्डाउँदै थिएँ पालोलाई।
अँ अँ
अनि अब म त्यहीँ उभिएँ। अनिखेर
ए बन्दुक चल गुटुटु पारेर।
गुटुटु पारेँ, म त्यहीँ उभिएको उभिए गरेँ।
अँ अनि माओवादीले चाहिँ यता हानेनन्?
हजुर हालेन, भागेँ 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 कि त्यहीँ रहेछन् तिनजना चाहिँ, अरू भागेछन्, त्यहीँ रहेछन्।
माओवादीले चाहिँ यता हानेनन्? ए अँ
अनि तिनलाई मारिहालेँ, फुत्त फुत्त बाहिर
के समातेर मारे कि?
यसो यसो गर्दै थिएँ, फङ्ग फङ्ग त्यहीँ दलानमा हाने गोली र मारे,
ए हात उठाउँदा उठाउँदै मारे?
उठाउँदा उठाउँदै मारे।
ए अँ अँ
अनिखेरि मारे। अनिखेरि मलाई पनि एक दुई थप्पड कुटे पुलिसले।
अँ
अनि किन पालिस भनेर अब तपाईँहरू आउनुहुन्छ तपाईँहरूलाई पनि दिनु पऱ्यो, उनीहरू आउँछन् उनीहरूलाई पनि दिनुपर्छ भनेर मैले पनि त्यसै गरी नडराई अनि एक दुई थप्पड मलाई पनि कुटे।
अँ अँ
अनि त्यस्तो भयो बाबु।
अनि त सातो गयो होला नि आमाको त,
अब गयो होला नि, गए पनि अब के गर्नु, लाग्यो नि।
बेसरी डर लाग्यो होला नि।
अब बालाई किन पालिस भनेर पुलिसले बेलुका मेलाबाट आएपछि बन्दुकै यहाँ छातीमा तेर्साइदिए।
अँ
अनि तेर्साए पनि ल हान्नु हान्नु भनेर भन्नुभयो। अब अनि त्यस्तो त्यस्तो भयो।
अँ
त्यसो गरेर हेर्नु बाबु,
ए अनि त्यसपछि र ती तिनजना मरेको माओवादीहरूलाई चाहिँ के गरे नि आमा?
हेलिकप्टर बोलाएर अनिखेरि त्यहाँ डाँडामा हेलिकप्टर ल्याए माथि, अनिखेरि हेलिकप्टरमा आएर रुमटार लगे त्यति बेला चाहिँ।
पुलिसले लगेको? ए त्यो चाहिँ कहाँको मान्छे, कहाँ कहाँको थिए ती माओवादी चाहिँ आमा थाहा छ?
माओवादी एउटा लेतीको,
एउटा लेतीको? अँ
एउटा पारीको रे, एउटा यता कताको उँभो, तिनजना मारेको।
अँ ए के के थरको मारिएको?
दुईजना बाहुन र एउटा छेत्री हो कि के अरे।
ए त्यो त के भन्छ ओखलढुङ्गामा सबैभन्दा पहिलो माओवादी मरेको त्यही हो नि होइन?
हो बाबु, हो हो। त्यहाँबाट त अनि जहाँसुकै मार्न थालिहाले। अनि त्यहाँबाट त हामीले त्यसरी माओवादी आउनु पनि दिएनौँ, नआउनु तपाईँहरू यहाँ हाम्रो घरमा त सधैँभरि आउँछन् पुलिस भनेर भनिदिउँ।
अँ अँ
अनि आएनन् पनि, त्यस्तो भयो बाबु।
ए।